नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा क्यानेडिएन नेपाली महिला चौतारीद्वारा आयोजित तीज विशेष कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म गीता शर्मा, कार्यक्रम सञ्चालिका। Good evening and happy Teej to all who are attending in this special Teej program organized by Canadian Nepali Women's Platform. साँच्चै तीज नेपाली महिलाहरूको महान पर्व हो। वर्ष दिनभरिका दुःख पीडाहरूलाई भुलेर माइती घरको आँगनमा गई दिदीबहिनीहरू जम्मा भई छम छम नाचेर रमाइलो गरी मनाइने यस तीजले साँच्चै हामी सबैलाई आफ्नो जन्मभूमिको याद दिलाएको हुन्छ, माइतीको याद दिलाएको हुन्छ। आज हामी टाढा छौँ, तर पनि हामीले हाम्रा यी परम्पराहरूलाई मनाउँदै जानुपर्छ। क्यानेडियन महिला चौतारीले पनि हाम्रा यी सांस्कृतिक परम्पराहरूलाई निरन्तरता दिँदै आएको छ। आज हामीले यो संस्था स्थापना गरेको पनि एक वर्ष पुरा भएको छ। हामीले आज दोस्रो तीज मनाउँदैछौँ। धन्यवाद साना नानीहरूलाई, अत्यन्तै राम्रो नृत्य प्रस्तुत गरी जानुभयो। अब भने मैले यहाँहरूसँग औपचारिक कार्यक्रमको सुरुवात गर्ने अनुमति चाहन्छु र आजको यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि क्यानेडियन महिला चौतारीका अध्यक्ष श्रीमती गीता दहडीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Now, I would like to request our Honorable
धन्यवाद गीताजी। यस क्यानेडिएन नेपाली महिला चौतारीद्वारा आयोजना गरिएको हरितालिका तीज को उपलक्ष्यमा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिजन, दाजुभाइ तथा दिदीबहिनीहरूमा हरितालिका तीज 2018 को हार्दिक मङ्गलमय शुभकामना। आजको हाम्रो यो फर्मल कार्यक्रम अति छोटो हुन गइरहेको कारणले गर्दा हामीले यसमा मन्तव्यको त्यति आयोजना गरिएको छैन। सीमित व्यक्तिहरूबाट मात्रै शुभकामना भनिदिनको लागि, छोटो एक दुई लाइनको शुभकामना भनिदिनको लागि म अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउनका लागि यस क्यानेडियन महिला चौतारीकी अध्यक्ष उपाध्यक्ष गीता शर्माज्यूलाई आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद सभापति गीता दहडीज्यूलाई। Now I would like to request to our Honorable MP of Brampton South to come on the stage as the chief guest. Sonia Singh. यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनरेबल काउन्सिलर कुञ्जन शर्माज्यूलाई मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
दाइ यता बोलाउँदै जानु न।
यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनरेबल काउन्सिलर कुञ्जन शर्माज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सबै नेपालीको साझा संस्था एनआरएन क्यानाडाका वर्तमान अध्यक्ष श्री गोपीकृष्ण काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
देविका केसीज्यूलाई अतिथिको रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आउनु भएको छ? यहाँ आइसक्नु भएको छ? आउनु भएको छ। आइपुग्नु भएको छ।
यसैगरी समाजसेवी गीता भेटवाल गौतमज्यूलाई अतिथिको रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पूर्व मिस साउथ एसियन सारा मुखुजीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी गायिका रिता बुलाकोटीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसपछि हामी हाम्रा अतिथि पाहुनाहरूलाई खादा। Thank you so much. सबैजना बसिदिनु होला। अब म छोटो स्वागत मन्तव्य राखिदिनु हुनको लागि क्यानेडियन नेपाली महिला चौतारीकी सदस्य लक्ष्मी अधिकारीज्यूलाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गीताजी। आजको हाम्रो यस कार्यक्रमकी सभापति तथा नेपाली क्यानेडियन महिला चौतारीकी अध्यक्ष श्रीमती गीता गवाडीज्यू, Chief guest south of MP of South Brampton Miss Sonia Sidhu, NRNA अध्यक्ष गोपीकृष्ण काफ्लेज्यू, डाक्टर कुञ्जनमणि शर्माज्यू, आइसी मेम्बर प्रमिला बस्नेतज्यू, साथै अभिमन्यु बस्नेतज्यू, वुमन एसोसिएसन टोरन्टोकी अध्यक्ष सुशीला भण्डारीज्यू र लगायत सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू जो यहाँ उपस्थित हुनुभएको छ र त्यसको साथै हाम्रो लागि टाइम निकालेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई हामी सम्पूर्ण क्यानेडियन महिला चौतारीको टिमबाट र मेरो तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु।
सीसीका वर्तमान उपाध्यक्ष श्री दीपक गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
1 1।
धन्यवाद।
मैले भनिसकेको छु।
अब मलाई थाहा छ, अब छोटो समय यहाँले प्रोभाइड गर्नुभएको छ, म 2 मिनटभित्र छिटो भनेर आफ्ना कुरा सक्नेछु। सर्वप्रथम कार्यक्रमका सभापति अनि एमपी सोनिया सिद्धूजी, प्रमुख अतिथि, अतिथिगणहरू, सम्पूर्ण उपस्थित सबैमा तीजको शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँ मञ्चमा बोलाएर चाहिँ सम्मान गर्नुभएकोमा पनि त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र क्यानेडियन महिला चौतारीले यो कार्यक्रम आयोजना गरेकोमा म धेरै खुसी छु। म अन्तरात्मादेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण उपस्थित मान्यजनहरूलाई म यो 2018 को चाहिँ तीजको शुभकामना दिन चाहन्छु। र आज म सानो एउटा टुक्रा गीत बनाएको छु र म त्यही गीत गाउन लागिरहेको छु। र यहाँ मञ्चमा आसन ग्रहण गर्नुहुने सम्पूर्णलाई मेरो अन्तरात्मादेखि नै मनन गर्न चाहन्छु।
नेपालीका छोरी हामी नेपालबाटै आयौँ, नेपालीका छोरी हामी नेपालबाटै आयौँ, क्यानाडामा आएपछि छुट्टा छुट्टै भयौँ, क्यानाडामा आएपछि छुट्टा छुट्टै भयौँ। गर्नुपर्छ राजनीति नगरौँ कुटनीति, गर्नुपर्छ राजनीति नगरौँ कुटनीति, हामी सबै एकजुट हौँ यही गर्दछु बिन्ती, हामी सबै एकजुट हौँ यही गर्दछु बिन्ती।
कार्यक्रम सञ्चालिकाज्यू, यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण एनआरएन क्यानाडाका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू, यहाँहरूलाई सर्वप्रथम त यहाँ उपस्थित भएर एन्ज्याकको तर्फबाट यो हरितालिका तिजको उपलक्ष्यमा दुई शब्द शुभकामना दिनको लागि मलाई यहाँ अवसर दिनुभएकोमा म र मेरो संस्थाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै।
हाम्रो चिफ गेस्टलाई हतार भएको हुनाले म अब छिटो बढाउँदैछु। Now I would like to request to our honorable chief guest Sonia Sidhu to express her best wishes to all Nepalese.
Namaste to everyone. Happy Teej. It's always nice to see so many women and beautiful dresses. And thank you for the both of girls. They did a beautiful dance. And I think hope everybody enjoyed that. Canadian Nepali women, I want to congratulate all of you, especially Geeta. And I want to congratulate all the organizers. This is the first time you guys are celebrating Teej. And keep doing that. And we need more women in politics, especially I want to invite all the girls, come to my youth council. We need more women in politics. It's not like I'm knocking down men's, but of course, when women come in at the table and the family thrives, community thrives. So Nepali community is like my community. Today, even though I took the day off, I just came from home. If I knew it, it's like a beautiful sari, so next time I'm gonna wear a beautiful sari. So happy Teej, enjoy the rest of the evening. I want to invite all the organizers. I want to give the certificate to token of appreciation. Thank you again, and enjoy the rest of the evening.
Thank you so much, our chief guest Sonia Sidhu. I would like to request our chairperson.
लिनु न पहिला।
यसको लागि पहिला सोनिया सिद्धूबाट हामीलाई एप्रिसिएसन लेटर प्राप्त हुँदैछ र उहाँ चिफ गेस्टले हस्तान्तरण गर्दै हुनुहुन्छ र अमिता तिवारीज्यूले यसलाई दिँदै हुनुहुन्छ। धन्यवाद सबैजनालाई।
One picture, please. Thank you. Thank you very much.
Now I would like to request our chairperson Gita Dawadi to offer the appreciation certificate to Chief Guest Sonia Sidhu.
नमस्ते सबैजनालाई तिजको धेरै धेरै शुभकामना। सात समुद्र पार आएर हामी सबैजना नेपालीहरू यहाँ बसे पनि हामीले हाम्रो कल्चरलाई भुलेका छैनौँ, त्यही ठुलो कुरा हो। अनि हर साल तपाईँहरूले तिजको लागि इन्भाइट गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यसपालि गीता दिदीले रिक्वेस्ट गर्नुभयो। Thank you so much for invitation and happy Teej to all. Thank you.
Thank you so much बहिनी। यसै गरी छोटो शुभकामना दिनुहुनको लागि अभिमन्यु बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते। यस सभाका सभापतिज्यू, चिफ गेस्ट गइसक्नुभयो र कुञ्जलमणि शर्माज्यू र सबै साथीहरूलाई मेरो धेरै धेरै नमस्कार छ। स्पेसली तिज भनेको नेपालमा अब दुःख एउटा चाहिँ नि पहिला अब सासूले बुहारीलाई उ गर्ने र श्रीमानले श्रीमतीलाई गर्ने र त्यो भएको बेलामा दुःख एउटा बिसाउने एउटा चाहिँ नि थलो थियो। तर अब अहिले चेन्ज भएको छ। जस्तै उदाहरणको लागि मैले अब चेन्ज भएको छ, जस्तै मैले मेरो श्रीमतीलाई मेरो वाइफलाई सँगै लिएर आएको छु, कल्चरलाई चाहिँ मान्नुपर्छ, फलो गर्नुपर्छ भनेर। त्यसै भएर सबैजनाले आफूले चाहिँ नि अब समय पनि चेन्ज, नेपालमा पनि चेन्ज भइसकेको छ, अहिले पनि चेन्ज, यहाँ पनि चेन्ज भइसकेको छ। सबैले हामीले संस्कृतिलाई जोगाउँ। सबैलाई तिजको शुभकामना। धन्यवाद।
धन्यवाद अभिमन्यु बस्नेतज्यूलाई। यसै गरी मैले शुभकामना दिनको लागि आइसिसी मेम्बर प्रमिला बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गीताजी। यस कार्यक्रमकी अध्यक्ष र महिला चौतारीका अध्यक्ष गीताजी, एनआरएन क्यानाडाका अध्यक्ष Gopikrishna Kafle, NRN ICC member Abhimanyu Basnet, doctor Kunjar Sharma प्रमुख अतिथि र देशमा आसीन सम्पूर्ण व्यक्तित्व र मेरा प्यारा दिदीबहिनी र दाजुभाइ जो आज तिजको रहर आयो बरिलै भन्दै यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई म प्रमिला बस्नेत आइसिसी मेम्बरको तर्फबाट हार्दिक नमस्कार र न्यानो अभिवादन। मलाई छोटो भन्नुभएको थियो, तर मलाई अलिकति केही भन्न मन लागिरहेछ। यो गीताजीको बारेमा एकचोटि भन्छु, she is shining star. I am so happy about her. So Gitaji, go ahead. I am always behind you, pushing you. I am always with you. अनि प्यारा दिदीबहिनीलाई म यो एउटा कुरा भन्न चाहन्छु, तपाईँहरू सक्षम हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, किन घर व्यवहारमा मात्रै लाग्नुहुन्छ? किन यो डेस्कमा बस्न मन लाग्दैन? आउनुहोस्, म अर्कोचोटि गीताजी जस्तै तपाईँहरूलाई पनि यहाँ भएको देख्न चाहन्छु र मेरो र मलाई गीताजी जस्तै गरेर साथ साथमा दिएको हेर्न चाहन्छु। यो तिजबाटै शुभ आरम्भ गरौँ र यो तिजले तपाईँहरूको मनको ज्योति, जुन तपाईँहरूमा भएको खुबी, त्यसलाई बाहिर ल्याओस्। म यही प्रार्थना गर्छु। यो शुभ तिज, तिज हाम्रो समृद्धि संस्कारले बाँधिएको तिज हो। यसलाई हामी फजुल खर्चमा कहिले पनि नगाउँ। तिजलाई हामीले एउटा हाम्रो धार्मिक परम्परा जस्तै साथीहरू भेटघाट गर्ने ठुलो अवसरको रूपमा लियौँ। मैले एउटा न्युज हेरेको थिएँ, नेपालमा तिजको धेरै विकृति फैलिएको रहेछ। 2 महिना अगाडिदेखि नै पार्टी गर्ने र बियर हातमा र वाइन हातमा राखेर महिलाहरूले घरमा साना बच्चा र श्रीमानलाई छोडेर 2-3 महिना अगाडिदेखि नै तिज मनाउँदै हिँडेको त्यो हाम्रो परम्परा पक्कै पनि होइन। र कसरी बुढाले कमाएर ल्याउनु भएको छ, कसरी श्रीमानले कमाएर ल्याउँछ, 30-40 हजारको साडी लगाएर फेसबुकमा राख्दा त्यो तिज होइन। तिज एउटा श्रद्धा हो, भक्ति हो। हामीले त्यो तिजलाई श्रद्धापूर्वक लियौँ, त्यसलाई चाहिँ कहिले पनि हामीले विकृतिको रूपमा नल्याउँ। यति भन्दा भन्नु त मलाई धेरै थियो, महिलाहरूलाई जागरण गर्नुको निम्ति, महिलाहरूलाई अग्रसर गर्नुको निम्ति जाग्नुहोस् तपाईँहरू। हनुमानले पनि थाहा पाउनु भएको थिएन अरे उहाँको प्रतिभा, उहाँ उडेर समुद्र पार गर्न सक्नुहुन्थ्यो भनेर, त्यसमा पनि कसैले सम्झाइदिएको थियो। त्यही आज मैले तपाईँहरूलाई सम्झाउने कोसिस गरिरहेको छु। सम्झाउनुहोस्, आउनुहोस्। म पनि तपाईँहरू जस्तै महिला हो, तपाईँहरू जति नै काम गर्छु, घरमा भात पनि पकाउँछु र समाजलाई त्यत्तिकै टाइम दिएको छु। त्यो चाहिँ हाम्रो जिन्दगी हो। जिन्दगी हाँस्ने र खेल्ने र पार्टी गएर नाच्ने मात्रै जिन्दगी होइन। केही गरौँ र यो समाजलाई, नेपाल र नेपालीको लागि सोचौँ भन्ने पनि जिन्दगी हो। र फेरि पनि म गीताजीलाई साइनिङ स्टार भन्दै धन्यवाद दिन चाहन्छु र फेरि पनि नमस्कार गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमिला बस्नेतज्यूलाई। शुभकामना क्रममा अब मैले विशेष अतिथिको रूपमा आउनुभएका एनआरएन क्यानाडा वर्तमान अध्यक्ष श्री गोपीकृष्ण काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गीताजी। सभानायक स्पेसल गेस्ट डाक्टर कुञ्जमणि शर्मा, वैज्ञानिक राजदूत क्यानाडाका लागि, एनआरएनका हाम्रा केन्द्रीय सदस्यहरू दय प्रमिला बस्नेत, अभिमन्यु बस्नेत र सम्पूर्ण अतिथिगणहरू, आमा, दिदीबहिनी, दाजुभाइ सम्पूर्णलाई यो 2018 को तिजको हार्दिक मङ्गलमय शुभकामना। तिजको यो रमाइलो जमघेट क्यानाडामा सायद हामीले केही वर्ष पहिला सुरु गरेका थियौँ। त्यतिखेरसम्म क्यानाडामा संस्थागत रूपमा सुरु भएको थिएन। ब्राम्पटन टावरमा पहिलोपटक एनसिएनसीले यो कार्यक्रम सुरु गरेको थियो र म त्यसको नेतृत्व गर्न पाएको थिएँ। त्यसपछि।
मैले फेरि आसन ग्रहणको क्रमलाई जोड्न चाहे एनआरएन क्यानाडाकी महिला कोअर्डिनेटर युवराज सापकोटाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शुभकामना मन्तव्य दिनुहुनको लागि अनरेरी काउन्सिलर तथा विशेष अतिथि कुञ्जन शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। Teej is one of the manifestations of the beautiful culture of our country, own country, Nepal. It also is a reflection of the sacrifices women have made for the improvement and betterment of
मैले आफ्नो छोटो मन्तव्यसहित आजको औपचारिक कार्यक्रमको समापन गरिदिनु हुन आजकी सभापति श्रीमती गीता दवाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you Gitaji. आजको यस प्रोग्राममा उपस्थित हुनुहुने विशेष अतिथिहरू मिस्टर गोपीकृष्ण काफ्ले, एनआरएनए क्यानाडाका अध्यक्ष र डाक्टर कुञ्जन मणि शर्मा, त्यस्तै गरी आइसिसी मेम्बर प्रमिला बस्नेत, अभिमन्यु बस्नेत, अनि त्यस्तै गरी विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, अनि मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म यस कार्यक्रममा उपस्थित भई सफल बनाइदिनु हुन सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरी हाम्रो यो कार्यक्रमलाई सफल बनाउनका लागि ठुलो सहयोग गर्नुहुने राजकुमार महत दाई, एभरेस्ट रियल्टर र एभरेस्ट रियल्टर फ्यामिलीलाई धेरै धेरै धन्यवाद। उहाँले हामीलाई ठुलो सहयोग गरिदिनु भएको छ, जसले गर्दा हामीले यो कार्यक्रम चलाउन सकिरहेका छौँ। त्यस्तै गरी हाम्रा अर्को रियल्टर हुनुहुन्छ ऋषि गैरेज्यू, उहाँले पनि हामीलाई यो कार्यक्रम सफल गर्नका लागि सहयोग गरिदिनु भएको छ। उहाँले पनि घर जग्गाको कारोबार गर्नुहुन्छ। त्यस्तै गरी आजको हाम्रो कार्यक्रमको प्रमुख विशेष आकर्षक देविका केसी बहिनी र कलाकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यो कार्यक्रमलाई सहयोग गरिदिनु हुने अर्का Anwar Warsi, candidate city councillor Brampton, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले हाम्रो यो कार्यक्रमलाई स्पोन्सर गरिदिनु भएको छ, जसले गर्दा हामीले कार्यक्रम सजिलै चलाउन सकिरहेका छौँ। त्यस्तै गरी सम्पूर्ण सेक्टरबाट, विभिन्न क्षेत्रबाट हामीलाई यो कार्यक्रम चलाउनका लागि सहयोग गरिदिनु हुने, उपस्थित भएर शोभा बढाइदिनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष धन्यवाद हाम्रो हरि शिवकोटीज्यू, उहाँले चाहिँ हामीलाई भोलन्टियर रूपमा चाहिँ क्यामेराम्यानको काम गरिदिनु भएको छ। हामीले यसको लागि धेरै पैसा दिनुपर्ने थियो, उहाँले चेलीबेटीहरू हुन् भनेर हामीलाई सहयोग गरिदिनु भयो। टोरन्टोदेखिको आउनुभएकी हाम्रो महिला वुमेन एसोसिएसनकी अध्यक्ष सुशीला भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा आएर शोभा बढाइदिनु भयो। त्यस्तै गरी समाजसेवी तथा कवयित्री गीता बेटुवालज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँले धेरै ठुलो योगदान पुर्याउनु भएको छ र कार्यक्रममा आएर भाग लिइदिनु भएको छ। यसरी नै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज उपस्थित भई महिला क्यानेडिएन नेपाली महिला चौतारीले आयोजना गरेको कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म आजको औपचारिक कार्यक्रम यहीँ अन्त गर्दै अब हाम्रो नाचगान गर्ने र रमाउने खाने काममा चाहिँ हामी लाग्नेछौँ भन्दै म यहाँबाट बिदा लिन्छु। हस्त, धन्यवाद।
धन्यवाद।
सुन्नु होला दिदी बहिनी, सुन्नु होला दाजुभाइ, सुन्नु होला दिदी बहिनी, सुन्नु होला दाजुभाइ, क्यानाडामा रहेका हामी चेलीलाई, क्यानाडामा रहेका हामी चेलीलाई, आफ्नो देश छाडेर परदेशमा आइयो, आफ्नो देश छाडेर परदेशमा आइयो, यही माटोमा रमाउने प्रयास गरियो, यही माटोमा रमाउने प्रयास गरियो। अनेक बाधा अप्ठ्यारालाई मनैमा राखेर, अनेक बाधा अप्ठ्यारालाई मनैमा राखेर, बेला भइयो दिदी बहिनी नाच्ने भनेर, बेला भइयो दिदी बहिनी नाच्ने भनेर, महिलाहरूको सम्मान गर्ने हाम्रो महिला चौतारी, महिलाहरूको सम्मान गर्ने हाम्रो महिला चौतारी, यसमा बस्ने हामी सबै साथी दौतरी, यसमा बस्ने हामी सबै साथी दौतरी, सबैजना मिलेमा संस्था अघि बढ्नेछ, सबैजना मिलेमा संस्था अघि बढ्नेछ, यस संस्थाले सबको हितमा काम गर्नेछ, यस संस्थाले सबको हितमा काम गर्नेछ। सात समुद्र पारी छौँ मिलिजुली बसौँ, सात समुद्र पारी छौँ मिलिजुली बसौँ, नेपालको राजनीतिमा हामी नफसौँ, नेपालको राजनीतिमा हामी नफसौँ। धन्यवाद।
भाइ अलिक ठुलो बनाइदिनुहोस्, ट्र्याक अलिक ठुलो बनाइदिनुहोस् भाइ। शाबास, सबैले है, सबैले मिलेर। सबैले है। हो कि होइन? अलिक छेउबाट सुरु गर्नु पर्यो है। शाबास, नाच्यो सबैले।
भन्नुहोस् त। ल